दर्शकवृन्द, भनिन्छ नि, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। भावीले लेखेको कुरा कहिले पनि टाढेर टाढ्दैन भने जस्तै बिचरा टोक्लेले भने आफ्नो बहिनीलाई कति धेरै ख्याल गरेका छन्। बहिनीलाई जसरी भए पनि स्वास्थ्य अवस्था राम्रो बनाउनु पर्छ भनेर उनले घरबाट उनलाई टाढा लगेका छन्। यता भने ज्वाइँ पनि राम्रो नपरेपछि बिचरा टोक्लेले आफ्नो ज्वाइँलाई सम्झाउन त खोजेका थिए, तर ती भूपेन्द्रको परिवारले भने उल्टै टोक्लेलाई नराम्रो बनाएका थिए। हुन त गरिब हुनु कसैको पनि भाग्यको खेल होइन, गरिब हुनु आफैमा दोष पनि होइन, तर बिचरा टोक्ले गरिब भएको थिए त कसको के खाइदिएका थिए। तर पनि बिचरा टोक्लेलाई भुन्टीको सासू र भुन्टीको नन्दले त गरिब यसो उसो भनेर धेरै कुराहरू सुनाएका हुन्छन्। यति धेरै कुराहरू सुनाउँदा पनि बिचरा टोक्लेले केही कुरा पनि बोलेका हुँदैनन्। कति धेरै सहनशील भएका होलान् बिचरा टोक्ले। दर्शकवृन्द, भुन्टीलाई छिट्टै ठिक गर्ने हिसाबले टोक्लेले भुन्टीलाई घरदेखि टाढा अन्जान ठाउँमा लिएर गएका छन्। तर त्यो अन्जान ठाउँ कता होला त्यो भने कसैलाई थाहा भएको छैन। पक्कै पनि अब भुन्टीलाई छिट्टै नै पहिले जस्तै बनाएर टोक्लेले भने भुन्टीलाई वापस ल्याउनेछ भनेर धेरै दर्शक श्रोताहरूले अनुमान लगाउनु भएको छ। दर्शकवृन्द, सुकुमाया आएपछि भने यता भूपेन्द्रको निन्द हराम भएको छ। भूपेन्द्र र भूपेन्द्रको परिवारलाई अब सुकुमायाले छिट्टै नै सजाय दिनुपर्छ भनेर धेरै दर्शक श्रोताहरूको चाहना रहेको छ। दर्शकवृन्द, हजुरहरूलाई आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।